कोही न कोही तपाईँहरू 182 जनाको घरमा आएर धर्ना गर्छ। त्यो के राष्ट्रपतिले 19 वैशाखमा चाहिँ तिमीहरूले गर भनेर माथिबाट अर्डर आएको कि सरकारले निर्णय गरेर, क्याबिनेटले निर्णय गर्छ यसमा, हेर्नु, निर्णय गरेर उनीहरूले तोकेको डेट हो नि, कि राष्ट्रपतिले तोकेको डेट हो कि जनताले जबरजस्ती गरेको? उनीहरू तयार छैनन् भने किन त्यो डेट यिनीहरूले सिफारिस गरे? यिनीहरू नालायक रहेछन् भन्ने कुरा त यसले प्रमाणित हुँदैन। त्यत्रा त्यत्रा पिएचडी पढेका छन् त्यहाँ त। स्वर्णिम त देशको एउटा के अरे योजना आयोगको उपाध्यक्ष भएर बसेर योजना आयोगले बजेटको चाहिँ प्यारामिटर ड्र गर्छ, थाहा छ कि छैन तपाईँलाई? बजेट बनाउनेमा योजना आयोगको ठुलो कन्ट्रिब्युसन हुन्छ। त्यो पोस्टमा बसेको मान्छेले मैले बजेट बनाउन चाहिँ हाम्रो ज्ञान छैन भनेपछि त स्वर्णिमलाई त रविले त चुनाव हुनुभन्दा पहिले डाक्टर साहब तपाईँ बजेट तयार गर्नुहोस् भनेर उसलाई त त्यतिखेरै भनेको हो कि होइन? भनेपछि अहिले छैन भनेपछि अहिले स्वर्णिमले बनाउने बजेटमा पैसै छैन। तपाईँ मलाई सोध्नुहोस् न किन छैन भन्नुहुन्छ भने एक त त्यसै पनि हाम्रो राजस्वले हाम्रो साधारण खर्च मिट गरिराखेको थिएन, हो कि होइन? हाम्रो 12 खरबको हाराहारी राजस्व उठ्छ, हाम्रो 12.5 खरब त साधारण खर्चै छ, हो कि होइन? अब साधारण खर्च अब यो 12 अरब 12.5 अरब पनि नआउने हो। किन नआउने हो भनेदेखि तपाईँको ट्याक्स बिजनेस भएन, ट्याक्स हुन्छ, न भ्याट उठ्ने भयो न भन्सार उठ्ने भयो, तपाईँको सामान किन्नै सक्दैन जनताले त, त्यो व्यापारीले पनि मगाउँदैन नि त, मगाउँछ त? तपाईँले अब 1 किलो किन्ने मान्छे पाउमा झरिसक्नुभयो भनेदेखि त इम्पोर्टरले पनि पाउ नै मगाउँछ नि त, किलोको हिसाबले त जति खपत हुन्छ त्योभन्दा बेसी ल्याउँदैन। तपाईँको खपत कम भएपछि भन्सार कम भयो, तपाईँसँग पैसै भएन भने जग्गा जमिनको चाहिँ कारोबार नहुने भयो, मालपोत सुक्ने भयो, त्यसपछि गएर तपाईँको किनबेच नै भएन भने भ्याट के को उठ्छ, तपाईँ सेल ट्याक्स केमा लगाउनुहुन्छ, तपाईँ इन्कम ट्याक्स इन्कम भएन इन्कम लगाउनुहुन्छ। अब त सबैले त घाटा देखाउने बेला आएको छ, छ कि छैन? भनेपछि अब यो सरकारसँग स्वर्णिमसँग स्रोत खै? अब अहिले वर्ल्ड अमेरिकाले युरोपलाई र नाटोलाई त पैसा दिन्न भनिदिइसक्यो, युएनलाई दिन्न भनिदिइसक्यो भने नेपाललाई चाहिँ स्पेसल दिनुपर्ने भयो कि भएन? उसले कम्तीमा पनि $10 बिलियन अमेरिकाले अब गोरले के अरे घोषणा गर्छ कि नेपालमा हामी यो युरेनियम खने बापत, त्यहाँ हाम्रो बेस राखे बापत तिमीहरूको चाहिँ जुन इयरली बजेट छ त्यो बजेट हामी फुल्ली फिनान्स गरिदिन्छौँ, we are going to provide you $10 billion भनेपछि 10 बिलियन भनेपछि 15 खरब रुपियाँ हुन्छ हाम्रो, हो कि होइन? अनि हाम्रो 10 खरब भन्सार चोरचार गरे पनि आउँछ, 25 खरब आउँछ, अनि बाटो पनि भन्छ भनेर त्यो एग्रिमेन्ट गर्न खोजेको हो त। म त अलिकता पढे लेखेको बुझेको हिसाब जानेको एउटा साइन्सको स्टुडेन्ट भएको म त त्यसरी सोध्छु नि। म यो सरकारले साँच्चै कमजोरी रहेछ या उसको जेन्युन केस हो, तयारी भएको छैन भने म त्यो पत्याउँदिनँ।
यो सुकुम्बासी बस्ती हटाउने प्रकरणले साँच्चीकै सरकारलाई अप्ठ्यारोमा पार्छ सर?
होइन, यो अहिले छुनुपर्ने काम के थियो भने पहिले नीति बनाएर होइन, हाउसमा पेस गरेर कानुन बनाएर आखिरमा तपाईँले तिनीहरूलाई कम्पेन्सेसन दिनुहुन्छ कसरी? दिनुहुन्छ कसरी? के आधारले दिनुहुन्छ?
त्यही त थोरैको मात्रै निवेदन पर्यो अरे के सुकुम्बासीको लागि चाहिँ, वास्तविक सुकुम्बासी।
म त्यो चाहिँ जान्दिनँ, तर यो मात्रै सुकुम्बासी एउटा होइन नि त। मैले भने नि, मैले कति 2 अरब चान्चुन मैले पैसा बाँडेको छु यो फास्ट ट्र्याकको मुआब्जा। हेर्नुहोस्, है। मैले नै निर्णय गराएर सब चिज प्राइम मिनिस्टरकोमा गएर त्यो आर्मीले सक्ने थिएन, त्यसैले मेरो सहयोग मागेको हो नि, नभएदेखि त आर्मीले त त्यो ट्र्याकै खोल्न सक्दैन थियो। त्यस बेलामा माधव नेपाल प्रधानमन्त्री थिए होइन, भौतिक योजना र उप प्रधानमन्त्री विजय गजदार थियो, अनि हाम्रो गिर्जाबाबुको छोरीको नाम के, सुजाता, उनी परराष्ट्र र उप प्रधानमन्त्री थिइन्।
सुजाता।
यी तिनटै गएर त्यहाँ शिलान्यास गरेर 20 करोड बजेट दिएपछि यिनीहरूले 3 महिना काम गरे, 20 करोड पनि सिद्धियो, 1 किलोमिटर ट्र्याक खोले। हेर्नु, जबकि 73-74 किलोमिटर ट्र्याक खोल्नु थियो होइन। त्यसपछि मलाई त्यहाँको जर्नलले बोलायो, दाइ यस्तो यस्तो भयो, अब हामीलाई त यो रेड टेपिजम सरकारको चाहिँ यो प्रशासन र उसले चाहिँ हामीलाई त हैरान पार्यो, यसमा मद्दत गरिदिनु पर्यो भने मैले त्यसपछि अर्थमन्त्री सुरेन्द्र पाण्डे थिए, वन मन्त्री दीपक बोहरा थिए होइन, सबैसँग कुरा गरेँ। त्यसपछि गएर प्रस्ताव बनाउन लगाएँ। मैले माधवजीलाई भने यो बनाउने हो भनेदेखि गाँठो फुकाइदिनु पर्यो प्रधानमन्त्रीज्यू, होइन भनेदेखि आर्मीलाई किन बदनाम गराउनुहुन्छ भनेपछि बनाउने हो भनेर भनेपछि अनि यो निर्णय गरिदिनुहोस् भनेर त्यसरी काम गराएको छ नि त। त्यस्तै चिज यसमा गर्नु पर्थ्यो भनेको पो त मैले, त्यो उठाउनु पर्छ। उनीहरू इलिगली बसेको छ, इलिगली। त्यसो भएदेखि त के अरे जहाँ बसे पनि भयो नि, सडकमै टुँडिखेलै होइन।
धरपकड नगरोस् सरकारले,
उनीहरूसँग के छ त्यहाँ, म तपाईँले हेर्नुहोस्, मैले धेरै यो अतिक्रमण उठाउनेमा पनि मेरो ठुलो हात छ क्या, then छ। म फरेस्ट कन्ट्र्याक्टर पनि हो, मेरा दाईहरू के अरे सिनियर फरेस्ट अफिसरहरू पनि हो। मलाई अञ्चलाधीश, वन विभाग, मन्त्रालय, मन्त्रीले मद्दत माग्थ्यो, म गएर जनतालाई सुनाउँथेँ। हामीले यही अहिले तामागढी जहाँ अहिले चाहिँ के अरे निजगढ एयरपोर्ट बन्दैछ, त्यहाँ त 5000 परिवारलाई उठाएको छ। त्यहाँको तपाईँ कथा सुन्नुभयो भने रुन मन लाग्छ, किनभने मैले त्यही तामागढी तल चाहिँ कुल्फीभन्दा उतापट्टि बारा र रौतहटको सिमानामा 200 बिघा जग्गा किनेको थिएँ, म त्यही बाटो हिँड्थेँ। हेर्नु है, तिनीहरूको दुःखको कुरा के थियो भने त्यहाँ जग्गा बेचेर आएका छन्, घरमा चाहिँ उहाँ जग्गा स्वास्नीका सुन बेचेर त्यहाँ लगाएर बसेको छ। मैले यो किन गरेको, हिँड मसँग, मेरै जग्गामा तिमीहरूलाई बसालिदिन्छु, म त्यहीँ किनिदिन्छु। मैले त्यस बेलामा 1500 भारूमा किनेको, हेर्नु यो 29 सालको कुरा हो, 1500 भारूमा किनेको जग्गा हो। त्यहाँ 2000-2500 बिघामा पाउँथ्यो, त्यहाँ एक बिघालाई 5000 परेको छ। हिँड मसँग भन्दाखेरि के गर्नु सर, हामीसँग त अब भएका सबै माखा मुन्द्रा बेचिसक्यौँ, हामीले त यही रुख च्यापेर बस्नु बाहेक अर्को उपाय छैन भनेर भन्थ्यो। यिनीहरूको बडा दर्दनाक कथा छ हेर्नु।
होइन, वास्तविक सुकुम्बासीको पहिचान गरेर उनीहरूलाई राज्यले यथोचित व्यवस्थापन त गर्नुपर्छ। तर
होइन, त्यसको पनि आधार छ भने सुकुम्बासी यो चिज 21 सालदेखि सुरु भएको। हेर्नुहोस्, म 21 सालमा कञ्चनपुर जाँदाखेरि त्यहाँ कैलालीमा जग्गा बाँडेको थियो, सूर्यवादी प्रधानमन्त्री हुनुहुन्थ्यो, राजा महेन्द्र राजा थिए। हेर्नुहोस् अघि यो सुकुम्बासी सुरु त्यहीँबाट गरेको। मलाई त इतिहास थाहा छ भनेको। फेरि म वनको लागि मलाई मान्छेहरूले वनको चाहिँ यो अनुभवी मान्छे हो भन्छ अघि। त्यस कारणले यो चिज हरेक चिजको एउटा सिस्टम हुन्छ, तरिका हुन्छ, त्यसरी गर्नुपर्छ भनेको पो त
अब रविले डोजरको अगाडि छाती थाप्ला नि त भने धेरैले त्यो प्रश्न गरे, टोल पनि बनाए।
होइन। उसले थाप्नु पर्दैन, यो जहाँ उठाउँछ होइन।
रासोपा मौन छ नि त, चुपचाप छ।
रासोपाको कुरै छोडिदिनुहोस् न, यो तिनीहरू उठेर यो सुकुम्बासीको हामी 100 दिनमा समस्या हल गर्छौँ र सुकुम्बासीको पक्षमा हल गर्छौँ भनेर बालेन शाहले 5 नम्बर आफ्नो चुनाव क्षेत्रमा भनेको हो कि होइन? मैले त त्यो सुनेको जस्तो लाग्छ, तपाईँले सुन्नुभयो कि भएन? होइन, यो त पार्टी नै कमिटेड छ नि त।
त अहिले किन लजमा गएर बस्ने होइन? उसलाई खाली गर भन्ने क्या, रविलाई आफ्नो घर खाली गर हामी बस्छौँ भन्ने, तैँले जिम्मा लिएको भन्नु। यो 182को जहाँ जहाँ बसेको छ त्यहाँ गएर बसिदिने नि, उनीहरूले उठाएपछि उनीहरूकै ठाउँमा बसाउनु पर्ने, यो चिज गर्नुपर्छ। यो सबै यसमा डिप पोलिटिक्स छ हेर्नुहोस्। ओके, यहाँ भित्रै भित्र चाहिँ नेपालभित्र चाहिँ शक्ति सङ्घर्ष छ, बाहिर त्यो शक्ति सङ्घर्षलाई जोड दिएर आफ्नो यहाँ बेस बनाउने चाहिँ विदेशीहरूको इन्ट्रेस्ट क्रिएट गर्ने छ। अब भारत र चाइनाको इन्ट्रेस्ट एउटै छ हेर्नुहोस् है, हेर्दाखेरि चाइनालाई विरोधी बनाउन खोज्छन्, त्यो कहिले पनि न मोदी बेकुफ छैन, सी बेकुफ छैन, उनीहरूले शान्त भएर हेरिराखेका छन्, उनीहरू मौकामा हान्छन्। त्यो चाहिँ ढुक्क पर्नुहोस्। अमेरिकनहरूले त्यहाँ बेस बनाउने भए मुस्ताङमा भनेर भने चाइनाको सहयोग हुन्छ, भारतले त्रिभुवन एयरपोर्ट क्याप्चर गरिदिन्छ, कताबाट त्यहाँ सामान लान्छ त्यो चाहिँ भनिदिनुहोस् त। कि त चाइना भएर आउनु पऱ्यो कि भारत भएर आउनु पऱ्यो, ल्यान्डबाट आउन सक्दैन, सीबाट आउन सक्दैन। एउटा भएको त्रिभुवन एयरपोर्ट भारतीयहरूले कब्जा गर्छ। अनि के अरे बाबाजीका लिन्ठिङ हेरे मात्रै त हो नि, अरू के छ र यो अमेरिकाले? यस्तो केटाकेटी खेलमा हामी किन पस्छौँ भने साधारण कुरा के छ भने तपाईँले लोभ किन गरेको? लोभले लाभ हुन्छ, लाभले विलाप हुन्छ, हो कि होइन? अहिले भन्नुहोस् त, हामीले यो कार्यक्रम किन चलाएको भने सबै नेपालीले बुझोस् भनेर चलाएको। हामीलाई चाहिँ हस्तक्षेप, हामी कसैको पनि हस्तक्षेप चाहिँदैन, नो इन्टरफियरेन्सको चाहिँ हाम्रो परराष्ट्र नीति हो भनेर किन भन्न सक्दैनौँ? नन एलाइन भनेको के को नन एलाइन हो? नन एलाइन पनि कहीँ हुन्छ? तपाईँ भन्नुहुन्छ नि नन एलाइनको चाहिँ नेता चाहिँ नेहरू हो भनेर भन्छन् होइन, टिटो हो भन्छन्। यतापट्टि नासिर थियो इजिप्टको, यतापट्टि ऊ थियो के अरे इन्डोनेसियाको सुकार्नो थियो, हो कि होइन? यिनीहरू फाउन्डर मेम्बर हाम्रो राजा महेन्द्र पनि थिए। सबैजना टिल्ट गर्थे सोभियत युनियनपट्टि, एन्टी अमेरिकन थियो। अनि त्यो नन एलाइन थियो, त्यसलाई पनि नन एलाइन भनिन्छ। अहिले को नन एलाइन हुन सक्छ? तपाईँ अहिले भारतको सहयोग नभइकन तपाईँको यहाँ सामानै आउँदैन, चाइनाको सहयोग नभइकन तपाईँ टिक्नै सक्नुहुन्न भनेदेखि त उनीहरूसँग उनीहरूको इन्ट्रेस्टमा होइन कि आफ्नो इन्ट्रेस्टमा उनीहरूलाई आर्म्स लेन्थमा राख्न सक्नुपर्छ। यो त सिम्पल कुरा त हामी त भनि नै राखेका छौँ। अर्को कुरा के छ भने जसरी यो गुजल्टिएको छ अहिले, जसरी भ्रम फैलिएको छ, त्यसले नेपाललाई ठुलो नोक्सान गरेको छ। रविलाई के गरेको छ, के अरे बालेनलाई के गरेको छ, उनीहरू नै जानु।
त्यो त रवि किन चुप छन् यतिखेर, किन टेप टाँसियो रविको मुखमा भन्छन् क्या कतिपयले।
होइन, त्यो त अब सोध्नुहोस् न, एउटा बोल्दै बोल्दैन अर्को त टेप टाँसेकै छ नि होइन। अहिले त्यो जेनजीले उठाएको चिज है कि मैले त भनिहालेँ, गएर यिनीहरूको घर घेर्ने हो, भोट माग्ने बेलामा चाहिँ आश्वासन दिने, अहिले चाहिँ उठाएर फालेर चाहिँ जबरजस्ती गरेर गर्ने हो भनेदेखि त घर त यिनीहरूको घेर्नु परेन। के अरे अस्ति ओलीलाई घेर्न गएको हो कि होइन, के अरे बालुवाटार शेरबहादुरको घर जलाउन गएको हो कि होइन, ओलीको घर जलाएको हो कि होइन, प्रचण्डको घर जलाएको हो कि होइन? यिनीहरूले गरेको वादा पुरा गर्दैन भने 182 जनाको घरमा गएर बस्ने नि, तिनीहरूकै भान्सामा खाने, अरू के गर्ने ल भन्नुहोस् त? त्योभन्दा अर्को उपाय छ त? यस्तो केटाकेटी खेल किन गरेको? अब पनि बालेनले बोलेन, किनभने धेरै चिजको चाहिँ शङ्का थियो, पाइलाप भइसक्यो। यति समस्याहरूको चाहिँ अनएन्सर्ड क्वेसन छ जो चाहिँ यिनीहरूले एन्सर गर्नलाई एक जुग लाग्ने हो। अहिले भन्नुहोस् न, यो जुन के अरे बजेट छ, बजेट सेसन जुन यिनीहरूले अनिश्चितकालीन गर्यो, यसको मतलब के छ भने तपाईँ के अरे अध्यादेशबाट बजेट ल्याउँदै हुनुहुन्छ, तपाईँ फेसै गर्न सक्नुहुन्न संसदमा, तपाईँले ल्याएको बजेट तपाईँ प्रुभै गर्न सक्नुहुन्न, तपाईँ बनाउनुहुन्छ भने तपाईँहरू त त्यही भनेर आएको हो नि नयाँ जेनेरेसन। एउटा यो 182 मान्छेले जति सांसद छन् तिनीहरूले के चाहिँ बुझ्नु भने हामीले 182 वटा सांसद त्यसै दिएको होइन, तिमीहरू एउटा फेल खायो भने त्यसलाई हटाऊ अर्कोलाई ल्याऊ। सुदनलाई हटाएको जस्तो बालेनले सक्दैन, बालेनलाई हटाऊ अर्को आऊ, जो चाहिँ यो भू राजनीतिमा फस्दैन त्यस्तो मान्छे छ होला नि त 182मा, त्यो ल्याऊ, हामी सपोर्ट गर्न तयार छौँ। हामी यो सरकार ढल्नु हुँदैन भन्ने पक्षको मान्छे म
ढल्दैछ र यो सरकार सर, यो सरकार ढल्दैछ।
होइन। त कुर्सीमा बसेपछि त ढल्छ नि। ओलीले छोडिदिएको भए त्यो गठबन्धन टुट्थ्यो त। शेरबहादुरलाई चाहिँ मैले शेखरहरू सबैलाई भनेको थिएँ सरकार छोड छोड भनेर भनेको थिएँ। त्यो शेरबहादुरलाई गएर भने पर्ख न पर्ख, हेरौँ हेरौँ के हुन्छ, किन हतार गरेको, टाइम छँदैछ नि भन्दा भन्दा हेर्दाखेरि आफैले कुटाइ खाए। त्यही हेर्न बसेको हो अहिले पनि। यिनीहरूले यो 6 महिनाको हिस्ट्री, यिनीहरूलाई त्यहाँ पुर्याउने हिस्ट्री त यो 6 महिनाको हो नि त, त्योभन्दा बेसीको त हिस्ट्री छैन, 7 महिनाको भन्नु। यो 7 महिनाको हिस्ट्री बुझिसके बिर्सिसके भने जनताले के गर्दो रहेछ भने किन बुझ्दैन भने, अनि जनतालाई चिडाइदिने, जनतालाई रिस उठाइदियो भनेदेखि त जनता त मूर्ख हुन्छ नि कहिलेकाहीँ, रिस त अन्धो हुन्छ नि त। त्यो चिज किन गरेको यी पढे लेखेका भाइ बहिनीहरूले? तपाईँहरूले बालेनको लागि सती जानु पर्दैन, रविको लागि सती जानु पर्दैन। 182मा यिनीहरूले आफ्ना चाहिँ हार्डकोर फलोवर चाहिँ लिएर गयो भने पनि 138 त तपाईँहरू हुनुहुन्छ, त्यो म ढुक्क छु। तपाईँहरू आफै भित्रबाट यसको चाहिँ सल्युसन खोज्नुहोस्, तपाईँ हामीबाट सल्युसन खोज्ने होइन। तपाईँहरूको सल्युसन तपाईँहरूसँगै छ। यो क्रिएट गरेको समस्या पनि, प्रब्लम पनि तपाईँहरूले नै क्रिएट गरेको हो। अहिले तपाईँलाई शासन दिएपछि तपाईँले, मैले त भन्ने गरेको छु नि, गभर्नेन्स र डेलिभरी
अनि काठमाडौँ प्रशासनले त सूचना जारी गरेको छैन, बस्ती खाली नभए भत्काइन्छ, सम्पत्तिको जिम्मा आफै लिनु भनेर।
होइन, ठिक छ, तर यहाँ
तर वास्तविक सुकुम्बासीले 3 ठाउँमा अस्थायी वासस्थानको व्यवस्था गरेको छ, 15 दिनपछि थायी बन्दोबस्त गर्ने पनि भनेको छ।
गरोस् अघि त्यो 75 लाख जसको आफ्नो कमाइ छ त्यो चाहिँ किन दिँदैन? अहिले त्यो त्यहाँ अर्बौँ होइन खरब रुपियाँभन्दा, खरबौँ रुपियाँभन्दा कम लाग्दैन नेपालभरिको सुकुम्बासी समस्या समाधान गर्ने। 3 खरब त 75 लाखको खाइदिएको छ नि। उनीहरू जग्गा पनि ओगटेर बस्ने, सरकारको नोक्सान पनि गर्ने, उनीहरूले मुआवजा पाउने यो 75 लाख, त्यसपछि 75 लाख बचतकर्ता सडकमा आउँछ, त्यसपछि दुर्गाले भन्ने मौका पाउँछ, ओलीले भन्ने मौका पाउँछ, के अरे कङ्ग्रेसले भन्ने मौका पाउँछ। त्यो चाहिँ मौका किन दिएको? 75 लाखलाई पैसा दिनुपर्छ कि पर्दैन? अहिले तिनीहरूसँग पैसा भए यो महँगीको बेलामा, बेरोजगारीको बेलामा आफ्नो छोराछोरीलाई त हुर्काउँथे होला। अहिले मेरो यहाँ काम गर्ने बहिनी छ होइन, अस्ति यिनीहरूले कानुन बनायो कि हरेक साल यिनीहरूले एडमिसन फिस लिन्छ, हो कि होइन? त्यो कुनै स्कुलमा पनि हुँदैन, यहाँ नेपालीको मात्रै हुन्छ। यो सरकारको संलग्नतामा भएको हो। यो कुनै स्कुलमा पनि एकपल्ट एडमिसन गरेपछि हरेक साल एडमिसन गर्छ कसैले? म पनि पढेकै हो। त्यो पनि लिएको छ, लाइब्रेरी छैन त्यो पनि लिएको छ, जुन जुन चिज लिएको छैन भने लिनु पाउँदैन भने चाहिँ सबै लिएर एडमिसन गरिदियो, नभए तेरो छोराछोरी लग भनिदियो, मैले त तिरेँ बुवा भनिनँ। अब के गर्नु, मान्छेलाई त मजबुरी हुन्छ। यिनीहरूले भनिदिए मैले त दिएकै हो भनेर भनिदियो। अस्ति तपाईँको के अरे भन्सारमा 50% पेट्रोल र डिजल र खाने ग्यासमा, खाना पकाउने ग्यासमा 50% भन्सारमा छुट र पुनर्निर्माण, सडक निर्माणको होइन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कर छ क्या त्यहाँ होइन, त्यसमा 50% भनेर क्याबिनेट डिसिजन गरेको होइन। कति रुपियाँ तपाईँहरूले छुट पाउनुभयो त्यो त कमसेकम देखाइदिनु पर्थ्यो। त्यस बेलामा यति छुट भयो, अब फेरि महँगी भयो, त्यस कारणले यति छुट भयो भनेर त्यो चाहिँ भन्नुपर्ने यो सरकारको काम हो कि होइन?
यो सरकार किन लाटो भएर बस्छ कि बहिरो पनि छ कि भनेपछि त एउटै चिज म के देख्छु भने हामीले अरू ठाउँबाट खोज्नु हुँदैन। यो यङ जेनेरेसनको सरकार हो। तपाईँहरू यङ जेनेरेसनको लागि सबै हामी मिलेर 182 जना दिएका छौँ होइन। तपाईँले 44 जना पनि गयो भने पनि तपाईँहरूलाई बहुमत पुग्छ, अरू पार्टीहरूले पनि साथ दिन्छ। तपाईँहरूले नै आफ्नो प्रब्लम तपाईँहरूकै पार्टीभित्रबाट सुल्झाउनु पर्छ, नभएदेखि कोही न कोही तपाईँहरू 182 जनाको घरमा आएर धर्ना गर्छ।